सम्माननीय सभामुख महोदय, म आज मात्रै स्विजरल्यान्ड भ्रमण सकेर काठमाडौँ आएको छु। स्विजरल्यान्डमा सेन्ट ग्यालेन सिम्पोजियममा म स्पिकरको रूपमा र प्यानलिस्टको रूपमा गएको थिएँ र जसको पूर्व जानकारी सम्माननीय सभामुखज्यूलाई लिखित रूपमा दिएर र मेरो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई लिखित रूपमा जानकारी गराएर र परराष्ट्र मन्त्रीज्यूलाई पनि जानकारी गराएर म गएको थिएँ। र म गएको भोलिपल्ट नै वैशाख 23 गते सम्माननीय सभामुख महोदय, एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाउँमा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर। प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनीतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गृहमन्त्रीलाई र सम्माननीय प्रधान।
माननीय सदस्य, समय सकिएको छ। माननीय सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, मलाई हिजोका दिनहरू याद आइरहेका छन्। हिजो अध्यादेशलाई लोकतान्त्रिक मूल्य र मान्यतामाथिको निर्मम आघात भन्दै यही सदन तताउनेहरू आज स्वयं त्यही बाटोमा निर्धक्क हिँडिरहनु भएको छ। यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने? सभामुख महोदय, दार्शनिक जोन स्टुआर्ट मिलले बहुमतको निरङ्कुशताको खतरा औँल्याएका थिए। आज हामी त्यही खतराको सङ्घारमा छौँ। नयाँ सोच, नयाँ सरकार, नयाँ गति, नयाँ सङ्कल्प भन्ने आकर्षक नागरिकले जनताको मन त जितियो, तर व्यवहारले भनिरहेको छ के नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो? के नयाँ सङ्कल्प भनेको जनउत्तरदायित्वबाट पूर्णतः विमुख हुने अभ्यास हो? संसद आह्वान भइसकेपछि त्यसलाई स्थगन गर्दै अध्यादेश ल्याउनु सरकार आफ्ना निर्णयहरूमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण हो। यो अध्यादेशको श्रृङ्खला यतिमा रोकिँदैन। अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी गरियो त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यतालाई खण्डित गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको छ।
न्यायपालिकाको प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने जुन खतरनाक भाष्य सिर्जना गरिँदैछ। त्यसैले स्वतन्त्र न्यायपालिकाको घाँटी निमट्ने काम पनि गरेको छ। सभामुख महोदय, लोकतन्त्रको प्राण भनेको नागरिकको सङ्गठित हुन पाउने अधिकार, तर राजनीतिक आस्थालाई बन्देज गर्ने गरी जसरी विद्यार्थी सङ्गठन र कर्मचारी ट्रेड युनियन खारेजी जस्ता विषयहरू अध्यादेश मार्फत ल्याइँदैछ, यसले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाएको छ। के अब यो देशमा राजनीतिक आस्था मरेको हो? के अब राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर दलहरूलाई नै सङ्कुचित र नियन्त्रण गर्ने दुस्साहस हुँदैछ? यो लोकतन्त्र होइन, यो नियन्त्रित तानाशाहतर्फको यात्रा हो। सभामुख महोदय, म सरकारलाई स्मरण गराउन चाहन्छु, लोकतन्त्रमा सरकार शक्तिशाली हुन सक्छ, तर सार्वभौम संसदभन्दा माथि कहिल्यै हुन सक्दैन। सत्ताको उन्माद क्षणिक हुन सक्छ, तर संसदीय मर्यादा र विधिको शासन स्थायी हुनुपर्छ। त्यसैले कार्यपालिकाको यो स्वेच्छाचारिता तत्काल बन्द गरियोस्, संसदको हुर्मत लिने, सांसदहरूको अधिकार कुण्ठित गर्ने काम बन्द होस् भन्दै प्रस्तुत सम्पूर्ण अध्यादेशहरू अविलम्ब खारेज गरियोस्। सम्माननीय सभामुख महोदय, म अर्को प्रसङ्ग उठाउन चाहन्छु। यो मुलुकका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई डोजर आतङ्कबाट विचलित बनाइयो। यो घटनाको म निन्दा गर्न चाहन्छु। नेकपा एमाले दलका तर्फबाट निन्दा प्रकट गर्न चाहन्छु। सरकार कानुनको कुरा गर्छ, तर
माननीय सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, जहानिया राणा शासन निरङ्कुश राजतन्त्रका विरुद्ध नेपाली जनताले पटक पटक सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनद्वारा स्थापित लोकतन्त्र हो। यो लोकतन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ, जहाँ राज्य मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा आवासको हकको ग्यारेन्टी गरिएको छ। यस्तो अवस्थामा आज राज्य प्राकृतिक विपत्ति आउनु पूर्व मानव सृजित विपत्ति ल्याउन उद्धत छ। मानवहरू बसिराखेको बस्तीहरूमा 24 घन्टे अल्टिमेटम दिएर मानिसहरूलाई राज्यको सम्पूर्ण सुरक्षा फौजको आतङ्क देखाएर, डोजर आतङ्क देखाएर आज नागरिकहरूलाई आत्महत्या हुनको लागि राज्यले बाध्य बनाएको छ। यसमा सरकारलाई इन्द्रबहादुर राईहरूले आत्महत्या गर्दाखेरि सरकारलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने, म सरकार समक्ष यो प्रश्न तेर्स्याउन चाहन्छु। माननीय सम्माननीय सभामुख महोदय, विधिको शासन रुल अफ लको नारा दिएर आएको सरकार के आज रुल बाई अर्डिनेन्स अथवा अध्यादेशबाट देश चलाउने कतै सपना देखिराखेको त छैन? यसले सत्तारूढ दलकै झन्डै 2/3 बहुमतको जनप्रतिनिधिहरूलाई गिज्याइरहेको त छैन? त्यसकारणले यो के हो? यो लोकतन्त्रको उन्नत अभ्यास हो या निरङ्कुश तन्त्रतर्फको पाइला हो, सङ्केत हो? यसको जवाब सरकारले हामीलाई दिनुपर्दछ। सभामुख, सम्माननीय सभामुख महोदय, प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा सरकारले जुन विधि अवलम्बन गर्यो, अध्यादेश ल्याएर 6 जनामा 3 जनाबाट बहुमत हुन्छ भन्ने अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनुपर्नेमा अध्यक्षता दिने व्यक्तिको समेत मतबाट बहुमतको निर्णय गर्नु लोकतन्त्रको अभ्यास हो या निरङ्कुश तन्त्रको सङ्केत हो? के संवैधानिक परिषदमा उपस्थित भएका अन्य सदस्यहरूको मतको कुनै औचित्य हुँदैन लोकतन्त्रमा? सहमतिको कुनै अभ्यासको औचित्य हुँदैन लोकतन्त्रमा? या यो जुन तरिकाले आज एउटा सम्मानित सर्वोच्च अदालतको गरिमा, ओज, विश्वास र अनुशासनमाथि नै एउटा चुनौती सिर्जना गर्ने गरी सरकारले जुन निर्णय गरेको छ, त्यो निर्णयले हाम्रो अदालतको मर्यादा र विश्वासमाथि ठुलो आघात पुर्याएको छ। त्यसकारणले सरकारले यस्ता गम्भीर सवालहरूको जवाफ यो सदनमा दिनुपर्दछ भन्ने हाम्रो दलको मत रहेको छ। धन्यवाद।
माननीय सदस्य हर्कराज राई। मान्य सदस्य यथास्थानबाट आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, मेरा केही प्रश्नहरू छन्।